डकुमेन्टहरू सबै छन् होइन। मोबाइल जसले भेट्नुभएको छ उहाँले ल्याइदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बुवा, हिजो बुवाको होइन, हिजो हराएको, हिजो 8 गते, असोजको 8 गते बुवाको आइफोन 13 प्रो म्याक्स जो सिल्भर कलरको फोन हराएको रहेछ।
हिजो हस्पिटलबाट।
फोन हराइसकेपछि बुवा खोजीका लागि अहिले हाम्रो अफिसमा हुनुहुन्छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तुलसीराम खरेल।
तुलसीराम खरेल।
हजुर, गैँडाकोट 1।
घर कहाँ बुवा? गैँडाकोट 1। कसरी फोन हरायो, यो कहाँ हरायो?
हिजो यहीँ भरतपुर हस्पिटलमा आएको, कता के भयो कसो भयो मैले निकालेको पनि थाहा पाउन्न। आफूले निकालेर हेरेको हेरेको यताउता चलाएको पनि छैन, त्यहाँ चलाउने आवश्यकै थिएन,
यसो पाउनु भएन, कहिले झिकिदियो कि खस्यो थाहा भएन।
कसो हो थाहा भएन भनौँ न। अब त्यही हो,
खोज्न त प्रयास गर्नुभयो, पुलिसमा निवेदन दिनुभयो चौकीमा?
खोज्न प्रयास गरेँ त्यो पुलिसमा निवेदन त्यहाँ गएको, त्यो के कोड नम्बर के यो मिलेन, के चाहिन्छ भने कि त्यहाँ फेरि त्यो के चाहियो के पुगेन भन्यो।
ए यो लडिदिनु आज मिल्छ? ल ठिक छ, केही भन्न चाहनुहुन्छ यदि कसैले भेट्नु भएको रहेछ भने?
अनि त्यो मेरो मोबाइल चाहिँ त्यहाँ डकुमेन्टहरू सबै छन् होइन। मोबाइल जसले भेट्नुभएको छ उहाँले ल्याइदिनु होला, दिनु होला।
सरकारी अस्पतालमा जाँदा हो?
सरकारी हस्पिटलमा, सरकारी हस्पिटलभित्रै, त्यहीँ सरकारी हस्पिटल बाहिर जुन हस्पिटल त्यो जुन ऊ गर्ने बेलामा तपाईँको औषधि लिने लाइनमा बस्ने, त्यहाँ औषधि लिने क्रममै हो, भित्र पनि होइन।
ए हिजो सरकारी अस्पतालमा औषधि लिने क्रममा बुवाको फोन हराएको छ, आइफोन 13 प्रो म्याक्स। यदि कसैले भेट्नु भएको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। बुवाका महत्त्वपूर्ण डकुमेन्टहरू, आफ्ना सबै चिजहरू त्यसमा रहेछ। आज फोन मात्रै त हुँदैन, फोन धेरै चिज हो, फोन कन्ट्याक्ट गर्ने साधन मात्रै रहेन, आफ्ना डकुमेन्टहरू, आफ्ना सम्झनाका भिडियोहरू, फोटोहरू राख्ने एउटा साधन बनेको छ। त्यसकारण बिन्ती गर्छु, इमान्दारिता सबभन्दा ठुलो धर्म हो, कर्म हो। आज हामीले मानवता नभुलौँ, इमान्दारिता नभुलौँ, असल कर्म नभुलौँ। आज बुवा जस्ता हाम्रा समाजका भगवानहरूलाई रुवाएर कहिले राम्रो होला र? त्यसकारण जसले भेट्नु भएको छ ल्याइदिनुहोस्। ल्याउनु हुनेलाई म सम्मानसहित पुरस्कारको घोषणा गर्नेछु, पुरस्कार दिनेछु, सम्मान गर्नेछु। सायद संसारले चिन्नेछ इमान्दार मान्छे हुनुहुँदो रहेछ भनेर। हो, हजुरले पनि दिन चाहनु भयो होला फोन, म बुझ्छु कसरी दिने होला, अन्यलमा हुनुहुन्छ होला, भेटिहालेँ भोलि कसले के भन्छ कि भनेर डराउनु भयो होला, त्यस्तो केही सोच्नु पर्दैन। हजुरले इमान्दारिताका साथ ल्याएर फोन बुझाइदिनुहोस्। हजुरको फोन, हजुरले ल्याएर बुझाउनु भएको फोन केवल फोन मात्रै हुने छैन, इमान्दारिता देखिनेछ। म यही आग्रह गर्छु। बुवा हिजोदेखि यही फोन हराएर चिन्तामा हुनुहुन्छ, अहिले पनि आज 9 गते हाम्रो अफिसमा बिहानै आउनु भएको छ। त्यस कारण यो प्रयास गर्दैछु, यदि कहीँ कतै कसैसँग छ भने नजिकको प्रहरी कार्यालयमा दिनुहोस् अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गरेर ल्याएर बुझाइदिन पनि आग्रह गर्छु। म बिन्ती गर्छु, इमान्दारिता ठुलो कुरा हो, इमान्दारिता नभुलौँ। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
डकुमेन्टहरू सबै छन् होइन। मोबाइल जसले भेट्नुभएको छ उहाँले ल्याइदिनु होला, दिनु होला।
सरकारी अस्पतालमा जाँदा हो?
सरकारी हस्पिटलमा, सरकारी हस्पिटलभित्रै, त्यहीँ सरकारी हस्पिटल बाहिर जुन हस्पिटल त्यो जुन ऊ गर्ने बेलामा तपाईँको औषधि लिने लाइनमा बस्ने, त्यहाँ औषधि लिने क्रममै हो, भित्र पनि होइन।
ए हिजो सरकारी अस्पतालमा औषधि लिने क्रममा बुवाको फोन हराएको छ, आइफोन 13 प्रो म्याक्स। यदि कसैले भेट्नु भएको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। बुवाका महत्त्वपूर्ण डकुमेन्टहरू, आफ्ना सबै चिजहरू त्यसमा रहेछ। आज फोन मात्रै त हुँदैन, फोन धेरै चिज हो, फोन कन्ट्याक्ट गर्ने साधन मात्रै रहेन, आफ्ना डकुमेन्टहरू, आफ्ना सम्झनाका भिडियोहरू, फोटोहरू राख्ने एउटा साधन बनेको छ। त्यसकारण बिन्ती गर्छु, इमान्दारिता सबभन्दा ठुलो धर्म हो, कर्म हो। आज हामीले मानवता नभुलौँ, इमान्दारिता नभुलौँ, असल कर्म नभुलौँ। आज बुवा जस्ता हाम्रा समाजका भगवानहरूलाई रुवाएर कहिले राम्रो होला र?